कुरो पनि कसको पत्याइदिनु, उता सरकार पक्षकोहरूले पनि एकदमै तनाव गर्दै हुनुहुन्छ कि हाम्रै सरकारले आएर यस्तो गरिदिएको हो। यता हर्क सम्पाङ बेग्लै तम्सिराख्नु भएको छ सोसल मिडियामा कि मैले नै पहल गरेर यस्तो भइसकेको हो। र उता फेरि धरान उपमहानगरपालिकाको मेयर अहिलेको जुन छ कार्यवाहक मेयर, उहाँको समर्थकहरूले पनि अहिले एकदमै भनिराख्नु भएको छ कि यो मेयर साहबकै पहलमा आएको हो, जुन अहिलेको मेयर। अब यसमा चाहिँ अब जस कसको अगाडि जान्छ र जसको लिनुपर्ने व्यक्ति को हो र यसको बारेमा पहल गरिदिने व्यक्ति को हो। सबभन्दा पहिला जाऊ, जतिखेर चुनावको माहौल थियो, एउटा चुनावको सभामै बालेन शाह आफै आफ्नै मुखले भन्नुभएको थियो कि हाम्रो सरकार बनेपछि हामी धरानलाई पानी खुवाउँछौँ, पानी खुवाउन सक्छौँ, पानी खुवाउने पार्टी पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ हो। त्यो त भइसक्यो। अब फेरि अहिले अब आएर यस्तो पनि भइराखेको छ, हर्क सम्पाङ दिनमा बढी होइन भने त पनि कम्तीमा 5वटा स्टार्टर आइराखेको हुन्छ कि मैले नै पहल गरेर यस्तो भएको हो, मैले नै पहल गरिदिएर अहिले 1 करोड बजेट छुट्याएको हो खानेपानीको लागि हो। यो ठिकै छ। अब यसमा फेरि अब अहिलेको जुन कार्यवाहक मेयर हुनुहुन्छ धरानको, उहाँको समर्थकहरूले पनि होइन होइन यो त अहिलेको मेयर साहेबको कै के भन्छ पहलमा यो यति आइसकेको, तर मुख्य अब कसले आएको हो, कसले ल्याएको हो अहिलेसम्म चाहिँ अनमोलमै हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक त भन्नै पर्यो कि हाम्रो सरकार छ, हाम्रो सरकारले दिएको हो, यो त स्वाभाविक नै हो। अब यसमा चाहिँ कसको चर्चा गर्नु कसको नगर्नु एकदमै अलमलमा परिसकेछौँ। जे होस्, जसको म भन्छु सबैको शुभकामना होस्, सबैको राम्रो होस्, सबैले यसरी नै मिलेर काम गरोस्। तर हामीलाई काम चाहिएको, हामीलाई यो होइन कि उसले फलानुले गरिदिएको हो, चिलानुले गरिदिएको हो, त्यो होइन। जसले गर्यो राम्रोको लागि एकदमै राम्रो हो। जसले गर्यो जसले गरेन सबैको लागि धन्यवाद। अहिले त त्यही जस लिनको लागि नै सबैजना अहिले भनिराख्नु भएको छ कि यो हामीले नै गरेको हो, मैले नै गरेको हो, मैले नै गरेको हो। ठिकै छ, सबैजना गर्नुभयो, सबैजना मिलेर नै गर्नुभयो, एकदमै राम्रो। यसमा चाहिँ कुनै दुई मत केही छैन, एकदमै राम्रो। यसरी नै मिलेर अगाडिको कामहरू पनि एकदमै राम्रोसँग गरिदिनु होला। हामीलाई तपाईँहरू कसले गर्नुभयो कसले गरेन त्यो मतलब होइन, हामीलाई काम चाहिएको, काम भयो भने हामी ढुक्क हुन्छौँ। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो धारणा पनि कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।